प्रोटेस्टले गर्दा के हाम्रो भिजामा इफेक्ट हुन्छ कि हुँदैन भन्ने कुराहरू धेरै जसोलाई छ, मलाई पनि छ। मैले जब बुकिङ गराएँ नि, अनलाइन बुकिङ गराएँ, त्यतिखेर मैले अलिकति मिस्टेक गरेँ क्या। प्रोटेस्टले गरेर कतिको इफेक्ट अलिअलि त पर्न सक्छ होइन, त्यो के पनि हुँदैन। यदि छ लक आउँछ भने आउँछ, आउँदैन भने आउँदैन। सो यो प्रोटेस्टले कति चाहिँ हामीले के के कुराहरू चाहिँ दिमागमा राखेर जानुपर्छ भन्दाखेरि चाहिँ हटाउनुपर्छ। त्यहाँनिर कुमारी ब्याङ्कबाट चाहिँ भाउचर गरिदिन्छु कति कति प्राइस के के लाग्यो भनेर। अरू डेजमा चाहिँ अर्कै प्राइस लाग्ने रहेछ अनि प्राइम टाइममा चाहिँ अर्कै प्राइस लाग्ने रहेछ चाहिँ क्यासमै। Hello everyone and namaste, I am Nidhi Srivastava and welcome back to my another video. So this is my second video on my channel and आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु भिएफएस जाँदाखेरि, भिएफएस भनेको चाहिँ बायोमेट्रिक गराउन जाँदाखेरि के के मिस्टेक गर्नु हुँदैन र अहिलेको नेपालको रिसेन्ट प्रोटेस्टले गर्दाखेरि हाम्रो भिजामा के ह्याम्पर हुन्छ कि हुँदैन भनेर चाहिँ आज यो भिडियोमा म भन्न गइरहेको छु। सो हामी मेकअप गर्दा गर्दै, किनभने म अब अफिस जानेवाला छु, सो मेकअप गर्दा गर्दै हामी यसको बारेमा डिस्कस गर्छौँ। ब्याकग्राउन्ड म्युजिक केही आयो भने त्यसलाई प्लिज इग्नोर गरिदिनु होला, because you know घरहरूमा त हल्ला भइ नै हाल्छ। So let's get in the video. So VFS गर्न जाने बेलामा चाहिँ भिएफएस भनेको चाहिँ हाम्रो बायोमेट्रिक हो, जुन चाहिँ हाम्रो 10 फिङ्गर्स एउटाको चाहिँ फिङ्गर प्रिन्ट लिन्छ उनीहरूले होइन। सो भिएफएक्स गर्न जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ जब अस्ट्रेलियन गभर्मेन्टले हामीलाई जुन लेटर पठाएको हुन्छ नि, त्यो लेटरमा अलरेडी लेखेको हुन्छ कि अस्ट्रेलियन बायोमेट्रिक काउन्सिल सेन्टरमै गएर गराउनुपर्छ होइन। अनि यहाँ चाहिँ ठमेलमा छ होइन, अनि चाहिँ त्यहीँनिर नै गएर गराएको हो। अनि त्यहाँ जाँदाखेरि चाहिँ बुकिङ गर्नुपर्छ क्या। त्यो बुकिङ गर्दाखेरि चाहिँ तपाईँले अनलाइन पनि बुकिङ गर्न सक्नुहुन्छ, त्यहाँ गएर चाहिँ डिरेक्टली त्यहाँ बुकिङ पनि गर्न सक्नुहुन्छ। सो फर्स्टमा मैले के मिस्टेक गरेँ भन्दाखेरि चाहिँ मैले जब बुकिङ गराएँ नि, अनलाइन बुकिङ गराएँ, त्यतिखेर मैले अलिकति मिस्टेक गरेँ क्या। के मिस्टेक गरेँ भन्दाखेरि मलाई चाहिँ उहाँहरूको प्राइम टाइम भन्ने कुरा थाहा थिएन क्या। प्राइम टाइम भन्नाले चाहिँ स्पेसल एउटा टाइम रहेछ कि त्यो टाइममा चाहिँ तपाईँहरूले गराउनु भने चाहिँ अलिकति एक्स्ट्रा चार्ज लाग्दो रहेछ। सो एक्स्ट्रा चार्ज लाग्दाखेरि चाहिँ अब मैले गराउनु त गराएँ, अब मेरो अफिस टाइमिङ मिलाएर पनि गराउनुपर्छ होइन। सो अरू डेजमा चाहिँ अर्कै प्राइस लाग्ने रहेछ अनि प्राइम टाइममा चाहिँ अर्कै प्राइस लाग्ने रहेछ। सो मैले चाहिँ प्राइम टाइमको गराएको थिएँ, त्यसलाई मिस्टेक पनि नभनौँ, एउटा अपर्च्युनिटी पनि भनौँ, किनभने ठ्याक्कै प्रोटेस्टभन्दा अगाडि नै मेरो बायोमेट्रिक कम्प्लिट भइसकेको थियो त्यो प्राइम टाइमले नै गरेर। सो अल टुगेदर म चाहिँ प्राइस सबै तपाईँलाई हेरेर लास्टमा मेन्सन गरिदिन्छु कति कति प्राइस के के लाग्यो भनेर। सो मैले त्यहाँनिर पहिला अनलाइन बुकिङ गराएँ। अनलाइन बुकिङ गराएपछि मैले टाइम लिएँ। टाइम लिइसकेपछि म गएँ त्यहाँ गएँ। तर त्यो जानुभन्दा अगाडि चाहिँ हामीले के के कुराहरू चाहिँ दिमागमा राखेर जानुपर्छ भन्दाखेरि चाहिँ हो, औँलामा कट हुनु हुँदैन कुनै पनि खालको, हाम्रो औँलामा हातमा मेहेन्दी लगाएको तपाईँ राम्रोसँग बायोमेट्री चाहिँ हुँदैन नि त। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ। तपाईँले चाहिँ कुन जाँदा गराउँदाखेरि चाहिँ कुनै हातमा चाहिँ मेहेन्दी लाउने अनि त्यसपछि कटहरू अलिकति बचाएर जोगाएर चाहिँ बल्ल चाहिँ जानु होला। अनि त्यहाँ जाँदाखेरि चाहिँ सेकेन्ड कुरा चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँले चाहिँ एभ्री कुरा चाहिँ क्यासमै गर्नु होला होइन। मोबाइल ब्याङ्किङ गरेर चाहिँ अलिकति रिस्क लिएर चाहिँ नजानु होला, किनकि कहिलेकाहीँ नचलिदिँदाखेरि अरू कहिलेकाहीँ चाहिँ क्यास लिएर जानुभयो भने चाहिँ सजिलो हुन्छ। त्यहाँनिर चाहिँ तपाईँले फर्स्टमा जानुभन्दा अगाडि चाहिँ भाउचर कटाउनुपर्छ। त्यहाँनिर कुमारी ब्याङ्कबाट चाहिँ भाउचर कटाउनुपर्छ। कुमारी ब्याङ्क पनि त्यहीँनिर नै त्यही त्यो छाया सेन्टरमै छ होइन। अनि त्यहाँनिर गएर तपाईँले चाहिँ भाउचर कटाएर त्यो भाउचर चाहिँ तपाईँको त्यहाँनिर पैसा लिन्छ, क्यास लिन्छ, अनि तपाईँले भाउचर कटाउनुपर्छ। अनि भित्र जब तपाईँले यदि तपाईँको प्राइम टाइम छ भने त्यसमा पनि तपाईँको क्यास नै लिन्छ। यदि प्राइम टाइम छैन भने चाहिँ तपाईँको जति तपाईँले भाउचर तिर्नु भएको छ त्यतिमै तपाईँको काम हुन्छ होइन। सो तपाईँले चाहिँ भाउचर कटाउनलाई चाहिँ अलिकति क्यास नै प्रिफर गर्नु होला, क्यास नै बोकेर जानु होला। सो क्यास बोकेर जानुभयो भने चाहिँ अलिकति बेटर हुन्छ, अलिकति सजिलो हुन्छ। सो त्यहाँनिर चाहिँ तपाईँ अलिकति आफ्नो टाइमभन्दा अगाडि नै पुगेर चाहिँ तपाईँले चाहिँ लाइन बस्नुपर्ने हुन्छ, किनभने त्यहाँनिर अलरेडी कति धेरै लाइन हुन्छ। लाइन हुँदाखेरि चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ होइन, किनभने लाइनमा बस्दा बस्दा झ्याउ हुन्छ नि त। सो आफ्नो एउटा टाइम लिएर चाहिँ मजाले टाइम लिएर जानु होला। अनि त्यहाँ गइसकेपछि चाहिँ आफ्नो अब यदि आफ्नो हातमा पसिना आउने त्यस्तो हुन्छ भने चाहिँ हातले चाहिँ टिस्यु पेपरले अब पुस्दै गर्ने, अनि त्यसपछि गएर अनि ठ्याक्कै बायोमेट्रिक गराउने, सबै फिलअपहरू सबै कामहरू उहाँले नै गरिदिनुहुन्छ, उहाँहरूले नै गरिदिनुहुन्छ। हामीले चाहिँ केही पनि गर्नु पर्दैन। त्यहाँ गएर जस्ट बायोमेट्रिक र फोटोग्राफ सुट मात्रै गर्नुपर्छ। सो मेरो केसमा चाहिँ मेडिकलको लागि चाहिँ मलाई लेटर आएको छैन, लेटर अझै पनि आएको छैन, अनि अहिले पनि मेल आएको छैन। सो मैले चाहिँ मेडिकल गराइनँ, मैले बायोमेट्रिक गराएँ। अनि मैले त्यहाँ गएर सोधेँ पनि, के भन्छ मलाई त यस्तो यस्तो आएको छ बायोमेट्रिकको लागि मात्रै, अनि फोटोसुटको लागि मात्रै आएको छ, बाँकी चाहिँ छैन मेडिकलको लागि, के गर्ने होला भन्दाखेरि उहाँहरूले नै सजेस्ट गरिदिनु भयो, यदि आएको छ भने मात्रै गराउनुहोस्, आएको छैन भने चाहिँ नगराउँदा नि केही फरक पर्दैन भनेर। सो मैले बायोमेट्रिक मात्रै गराएँ। सो एकदमै धेरै लक भनौँ कि के भनौँ न, लक्किली मेरो बायोमेट्रिक चाहिँ मन्डे प्रोटेस्ट यहाँ स्टार्ट भएको थियो, मेरो चाहिँ सन्डे थियो क्या। सन्डे गएर मैले सबै मेरो बायोमेट्रीहरू कम्प्लिट गरेर, सबै फर्महरू फिलअप गरेर, अब जे जे जति बाँकी हुन्छ सब गराएर अनि म घर फर्केको थिएँ। अनि मन्डे यहाँ प्रोटेस्ट सुरु भएको थियो। सो त्यसपछि चाहिँ प्रोटेस्टपछि चाहिँ अहिले भिएफएसहरू सबै बन्द भएको छ, कहिले खुल्छ भनेर चाहिँ उहाँहरूले नै नोटिस दिनुहुन्छ। सो आफूलाई लक्की भन्न थालौँ कि अनलक्की भन्न थालौँ कि के भन्न थालौँ I don't know, but ठ्याक्कै प्रोटेस्टभन्दा अगाडि नै सबै भइसकेको थियो। मेरो भिजा लन्च चाहिँ, भिजा अप्लाई चाहिँ मेरो 3 सेप्टेम्बरमा भएको हो, अनि मेरो बायोमेट्रिक चाहिँ 7 सेप्टेम्बरमा भएर चाहिँ कम्प्लिट भइसकेको थियो कि। बायोमेट्रिक गराइसकेपछि मेन कुरा तपाईँको भनेको तपाईँको सबै कम्प्लिट भइसकेको हुन्छ नि त, तपाईँको भिजादेखि लिएर। अब तपाईँ वेटिङ पिरियडमा बस्नुहुन्छ, जसरी म वेटिङ पिरियडमा बसिराखेको छु होइन। अनि लास्टमा रह्यो कुरा हाम्रो प्रोटेस्टले गर्दाखेरि कतिको इफेक्ट पर्छ, कतिको के पर्छ भनेर, त्यो चाहिँ अहिले त्यति खुलेर आएको छैन। बट समहाउ हामीले जहाँसम्म बुझेको छौँ, प्रोटेस्टले गर्दा के हाम्रो भिजामा इफेक्ट हुन्छ कि हुँदैन भन्ने कुराहरू धेरै जसोलाई छ, मलाई पनि छ। सो त्यो कुरामा चाहिँ धेरै जसो यसो इन्टरनेटतिर बुझ्दाखेरि चाहिँ नपर्न नि सक्छ होइन, किनभने यदि तपाईँको भिएफएस भइसकेको छ, सबै डकुमेन्टहरू पुरा भएर तपाईँको अप्लाईमा छ, प्रोसेसमा छ भने चाहिँ त्यसमा नपर्न सक्छ। यदि तपाईँको भिएफएस बाँकी छ भने त तपाईँले त्यो भिएफएस बायोमेट्रिक तपाईँले गराउनै पऱ्यो होइन। विदाउट बायोमेट्रिक त अलिकति गाह्रै हुन्छ। गाह्रो भन्नाले के, तपाईँको त्यो भिजा नै तपाईँको नै अप्लाई हुन सक्दैन क्या होइन। बायोमेट्रिक त कम्पलसरी नै हो, बायोमेट्रिक नगरिकन हुँदैन। सो जसको बायोमेट्रिक भइसकेको छ, जो जो बसिराख्नु भएको छ म जस्तो होइन, उहाँहरूले चाहिँ अलिकति अब all depends upon Australian government, उहाँहरूले के डिसिजन लिनुहुन्छ के लिनुहुन्न। भिजा आइराखेको पनि छ, भिजा आउनु पनि सक्छ, भिजा नआउनु पनि सक्छ। सो टेन्सन लिएर के पनि हुँदैन, यदि छ लक आउँछ भने आउँछ, आउँदैन भने आउँदैन। सो यो प्रोटेस्टले कतिको हानि गर्छ, कतिको हार्म गर्छ भनेर चाहिँ त्यो मलाई पनि थाहा छैन। सो म चाहिँ अलिकति केही पनि टेन्सन लिएर बसेको छैन, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्न थाल्छु। सो तपाईँ पनि त्यही नै लिएर बस्नु होइन, जे हुन्छ राम्रैको लागि हुन्छ। म ऐना खोजिरहेको छु क्या अघिदेखि, आइलाइनर लगाउनलाई ऐना भेटिरहेको छैन। सो म चाहिँ जे हुन्छ त्यसमै सहमति छु, ठिक्क छु होइन। हामी डराउन चाहिँ पर्दैन होइन, किनभने अब त्यो त हाम्रो हातमा पनि छैन, त्यो गभर्मेन्टको हातमा छ, अस्ट्रेलियन गभर्मेन्टको हातमा छ। सो उहाँहरूले के डिसिजन लिनुहुन्छ, त्यति तपाईँको डकुमेन्ट कतिको स्ट्रङ छ त्यसमा नि भर पर्छ होइन। सो यो प्रोटेस्टले गरेर कतिको इफेक्ट अलिअलि त पर्न सक्छ होइन, त्यो त डिपेन्ड्स अपन अस्ट्रेलियन गभर्मेन्ट, हामीले केही नै भन्न सक्दैन। सो टेन्सन लिएर नाना थरीको न्युजहरूतिर लागेर चाहिँ नबस्छौँ होइन। अब हाम्रो भिजा छ भने, भिजा वेटिङमा हुनुहुन्छ भने ढुक्कै वेटिङमा बस्नुहोस् होइन। सो नाना थरीको न्युजहरूमा लागेर हुन्छ नि, के हुन्छ हुन्छ हुँदैन त्यसतिर लागेर चाहिँ हुँदैन। यदि तपाईँलाई कन्सल्टेन्सीमा बुझ्नु छ भने तपाईँ कन्सल्टेन्सीमा पनि बुझ्न सक्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ होइन। सो अहिलेसम्म मैले थाहा पाएको कुरा भन्दाखेरि चाहिँ त्यही नै हो, टेन्सन लिने होइन धेरै, अनि जे हुन्छ राम्रैको लागि हुन्छ। सो म चाहिँ टेन्सन लिएर बस्दिनँ। यो टिका चाहिँ अहिले भर्खर मेरो घरमा पूजा भइरहेको थियो, सो मम्मीले लगाइदिनु भयो। So in conclusion guys, biometric गराउन जाँदाखेरि चाहिँ कुनै पनि कट र कुनै पनि मेहेन्दी लगाएर नजानु होला, नभए राम्रो तपाईँको बायोमेट्रिक, तपाईँको फिङ्गर प्रिन्ट चाहिँ लिन गाह्रो हुन्छ, बायोमेट्रिक लिन गाह्रो हुन्छ। र अर्को कुरा, तपाईँले चाहिँ बुकिङ गराउँदाखेरि मजाले हेरेर सबै बुझेर पढेर बुकिङ गराउनु होला, मैले जस्तो गरेको मिस्टेक नगर्नु होला। र रह्यो प्रोटेस्टले गर्दाखेरि यो भिजामा कतिको कति इफेक्ट हुन्छ, त्यो चाहिँ अब it all depends upon Australian government, त्यसमा टेन्सन लिनुपर्ने कुरा केही छैन, जे हुन्छ राम्रैको लागि हुन्छ। म पोजिटिभली हिँडिरहेको छु, I hope तपाईँ पनि पोजिटिभली हिँड्नुहुन्छ होला भनेर। सो अनि लास्टमा चाहिँ मेरो कति खर्च भयो भन्दाखेरि चाहिँ मैले सबै प्राइम टाइम यताउति गराउँदाखेरि अराउन्ड 8,000 रुपिस मेरो खर्च भयो, जब कि 3,000मा सबै कम्प्लिट हुन्थ्यो। सो तपाईँले चाहिँ त्यो मिस्टेक नगर्नु होला। एन्ड त्यही नै हो। अनि आजको लागि त्यही नै हो। So if you like this video, please do like, share, subscribe and comment, and do not forget to press the bell icon so that you get notified every time I post a new video. So bye.